आजको एक्ट भनेको चाहिँ Nepal Electricity Authority Present Financial Administration by Laws भन्ने छ। यो चाहिँ 2041 नेपाल विद्युत प्राधिकरण ऐन हैन को आधारमा तयार पारिएको यो विनियमावली हो। यो धेरै लामो छ। यो यस पाठ्यक्रमकै सबैभन्दा लामो एक्टको रूपमा म लिन सक्छु यसलाई, किनभने अरू एक्टहरू योभन्दा छोटो छन्। र यो एक्टमा विशेष गरी चाहिँ के दिएको छ मैले याद गरेको त छैन, तर म यहीँ हेरेर नै यसलाई म विस्तृत रूपमा भन्न जान्छु अथवा भन्न गइरहेको छु। अब यसमा चाहिँ खासमा के छ भने नेपाल विद्युत प्राधिकरण आर्थिक प्रशासन विनियमावली 2068मा चाहिँ नेपाल विद्युत प्राधिकरण आर्थिक प्रशासन विनियमावली बनेको थियो रे है। अब त्यसमा संक्षिप्त नाम र प्रारम्भ दिएको छ। स्टार्टिङमा चाहिँ यो भनेको हाम्रो परिच्छेद नम्बर 1 मा सेक्सन नम्बर 1 मा चाहिँ प्रारम्भिक भनेको स्टार्टिङ चरणमा छ। यसमा चाहिँ हामीले विशेष गरी डेफिनेसनहरू दिएको छ, जस्तै ऐन भनेको के हो, खरिद ऐन भनेको के हो, हैन, कारोबार ऐन भनेको के हो, र त्यसै गरी अधिकृत, लेखा अधिकृत, त्यसै गरी प्रशासनिक अनि अन्य कुराहरू, बजेट भयो, कोष, कर्मचारी, यी आदि कुराहरू बारेमा यसमा उल्लेख गरेको छ। यो हामीलाई त्यति इम्पोर्टेन्ट हुँदैन। जसरी अब जमानत भनेको के हो भनेर सोध्यो भने अब यसमा पनि जमानतको बारे केही डेफिनेसन दिएको छ। अब विभिन्न पाठ्यक्रम र विभिन्न सबै यो के भन्छन् विषय अनुसारले नै के हुन्छ यो पनि फरक हुन जान्छ। जस्तै यसमा के दिएको छ यो पढौँ। भन्नाले भन्यो है, जमानत भन्नाले कुनै काम टुङ्गो नलागेसम्म सुरक्षण बापत राखिएको सुरक्षण जमानत रकम, retention money or earnest money सम्झनुपर्छ र सो शब्दले बोलपत्र जमानत वा कार्य सम्पादन जमानत वा अन्य कुनै कारणले सुरक्षण राख्नुपर्ने वा सो बापत राखिएको रकम समेतलाई जनाउने छ। जसरी हामीले पनि हाम्रो गाउँघरमातिर अथवा कुनै अन्त ठाउँतिर हामीले केही काम गर्नु पर्यो भने पहिला जमानत राखेर दिने सिस्टम हुन्छ। लोन दिँदाखेरि हामी जमानत राख्छौँ, बैङ्कमा भयो। पहिला पहिला साहु महाजनहरूले अर्थात् बिजनेस व्यवसाय गर्ने व्यक्तिहरूले केही लोन दिँदाखेरि केही जमानत रूपमा राख्नुपर्ने हुन्थ्यो, अथवा यदि यो पैसा मैले तिर्न नसकेन भने अर्थात् यो मैले तपाईँले दिएको सामग्रीलाई फिर्ता गर्न सकेन भने मैले राखेको जमानत तपाईँ जफत गर्नुहोस् भनेर राख्ने चलन थियो। र फर्फिचरको रूपमा अहिले पनि यहाँ बैङ्क यो हाम्रो नेपाल विद्युत प्राधिकरणमा पनि यो सिस्टम लागू रहेको छ। अब त्यसै गरी माल सामान खरिद भनेको, निर्माण कार्य भनेको योमा तीनवटा फेज हुन्छ निर्माण कार्यहरूमा, त्यसरी यसलाई सबै लिन सकिन्छ। यसमा हामीलाई त्यति पढ्नु पर्दैन। एक तहदेखि माथिको अधिकारी भन्नाले कस्तो हो भने चाहिँ एक तहदेखि माथि अधिकारी मानौँ एउटा प्रशासनिक व्यक्ति छ पाँचौँ लेभलको भने त्योभन्दा छ भने प्रशासनिक अधिकृत रूपमा 6 लेभलको हुनसक्छ हैन। अब यसमा के लेखेको छ भने विभागीय प्रमुख अन्तर्गत कार्यालयको प्रमुखको हकमा विभागीय प्रमुख, उपकार्यकारी निर्देशक अन्तर्गत कार्यालय प्रमुखको हकमा सम्बन्धित उपकार्यकारी निर्देशक, उपकार्यकारी निर्देशकको हकमा मुख्य प्रशासनिक अधिकृत र मुख्य प्रशासनिकको हकमा चाहिँ प्राधिकरणको सञ्चालक समिति। एउटा चेन जस्तै हुन्छ, एउटा लेभल मानौ 5 को 6, 6 7 उपनिर्देशक निर्देशक गर्दै लास्टमा गएर समितिमा टुङ्गिन्छ। यी कुराहरू हामीले सबै यसमा पढिसक्यौँ भने यस्तै कुराहरू हुन्छन्, यो धेरै आउँदैन। तर हामीले पढ्नुपर्ने अर्को च्याप्टर भनेको चाहिँ परिच्छेद नम्बर 2 मा छ केन्द्रीय कोष तथा खाता सञ्चालन सम्बन्धी व्यवस्था। जो यो केन्द्रीयको कोष छ यसलाई खाता सञ्चालन सम्बन्धी नेपाल विद्युत प्राधिकरणको विनियमावली 2068 अनुसारले के कस्तो व्यवस्था गरेको छ भन्ने कुरा यसमा उल्लेख गरेको छ। यसमा चाहिँ पहिला छ प्राधिकरणको केन्द्रीय कोष र खाता। प्राधिकरणको केन्द्रीय कोष र खाताको बारेमा उल्लेख गरेको छ। नम्बर 1 मा छ प्राधिकरणको आफ्नो एउटा केन्द्रीय कोष हुनेछ र उक्त कोषमा देय बमोजिमको रकम जम्मा हुनेछ। यदि विनियमावलीमा परिच्छेद 2 मा केन्द्रीय कोष तथा खाता सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ भन्यो भने अब सुरुमा त यसले के भन्छ, आफ्नै खाता हुनेछ भनेको कुनै अन्य बैङ्कहरूमा खाता भए तापनि यो आफ्नै बैङ्कको खाता हुनेछ, प्राधिकरणको खाता हुने छैन अथवा प्राधिकरण खातामा राख्ने छैनन्। अब यसमा चाहिँ के भन्छ भने प्राधिकरणको आफ्नो एउटा केन्द्रीय कोष हुनेछ, एउटा केन्द्रमा आफ्नो कोष हुनेछ, है। र उक्त कोषमा देहाय बमोजिमको रकम जम्मा हुनेछ। कोष त खडा गर्यो, तर त्यो कोषमा कस्तो किसिमको रकम जम्मा हुन्छ हैन, त्यसमा हुन्छ विद्युत महसुल, अन्य महसुल र सेवा शुल्कहरू है। यो कोषमा चाहिँ कस्तो रकम हुन्छ त? विद्युत प्राधिकरणको विनियमावलीमा के व्यवस्था गरेको छ, कर्मचारीको विनियमावलीमा के व्यवस्था गरेको छ, यो चाहिँ हाम्रो प्रशासनिक विनियमावली हो। कर्मचारीको विनियमावली भनेको कर्मचारीलाई के कस्तो सुविधा दिने र कर्मचारीको योग्यता, तिनीहरूको भर्ना छनौटदेखि लिएर कर्मचारीको पेन्सनसम्मको अवस्थाको बारेमा विविध तिनीहरूको जानकारी त्यसमा राखिएको हुन्छ भने प्रशासनिकमा चाहिँ प्रशासन सम्बन्धी हुने क्रियाकलापहरूको बारेमा राखिएको हुन्छ। यो विनियमावली भनेको प्रशासनिक सम्बन्धीको विनियमावली हो, आर्थिक प्रशासन विनियमावली। यसमा चाहिँ के छ नम्बर 1 मा भने विद्युत महसुल र अन्य महसुल र सेवा शुल्क राखिन्छन्। यसमा विद्युत महसुल, अन्य महसुल र सेवा शुल्क राखिन्छन्। त्यसैगरी अर्को भनेको लगानी वा ऋणबाट प्राप्त हुने ब्याज र लाभांश पनि यसमा राखिने रहेछ। यदि विद्युत प्राधिकरणले कुनै अन्य संस्थाहरूमा लगानी गर्यो, अरू कसैलाई ब्याजमा दियो, आफ्नो के भन्छन् पुँजी परिचालन गर्यो भने त्यतिखेर चाहिँ त्यो पैसा पनि, लगानीको पैसा पनि र ऋणबाट प्राप्त हुने ब्याज र लाभांशहरू पनि सबै के हुन्छन् त यस कोषमा स्थापना हुन्छन्, सरी यस कोषमा राखिन्छन्। र फिर्ता हुन आएको लगानी र रकमहरू पनि यसमै हुन्छन्। र ऋण वा अनुदान रकम यदि कुनै बाहिरी संस्थाहरूले अथवा कुनै ठुलो संस्थाहरूले अन्य अनुदान पायो, ऋण पायो भने पनि त्यो ऋण पनि यसमै हुन्छ। के के हुँदो रहेछ त यसमा भन्यो भने यसमा चाहिँ चारवटा कुरा हुँदो रहेछ। एउटा चाहिँ के हुँदो रहेछ भने विद्युतको महसुलको रकम भयो, अन्य कुनै अन्य रकमहरू भयो हैन, महसुल, अन्य रकम, सेवा शुल्क, यदि कुनै क्षेत्रमा लगानी गरेको छ भने त्यो लगानी र ऋण प्राप्त गरेको छ त्यो ऋण प्राप्त, यदि कुनै देश चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रबाट पाइएको अनुदान छ, सेवा छ भने त्यो पनि रकमको आधारमा आर्थिकमा पाइएको छ भने त्यो पनि यसैमा राखिने रहेछ। र त्यसै गरी फिर्ता हुन आएको रकम, ऋण रकम सबै कुराहरू चाहिँ यस कोषमा स्थापना हुन्छन्। कुन कोषमा भन्यो भने प्राधिकरणको आफ्नै एउटा केन्द्रीय कोष हुन्छ र त्यो कोषमा राख्ने व्यवस्था गरिएको हुन्छ। केन्द्रीय कोष तथा खाता सञ्चालन सम्बन्धी व्यवस्था परिच्छेद नम्बर 2 मा। र अरू कुराहरू पनि के के हुन्छ यसमा भन्यो भने अझ छन् दुईटा, अरू तीनटा। प्राधिकरणलाई प्राप्त हुने पुँजी र सेयर बापतको रकम, प्राधिकरणलाई जो प्राप्त हुने पुँजी छ र सेयरबाट प्राप्त हुने जो पुँजी रकमलाई पनि यसैमा समावेश गरिन्छ। कुनै प्रकारको सम्पत्ति वा वस्तु बिक्रीबाट प्राप्त रकम हैन, कुनै प्रकारको सम्पत्ति छ अथवा वस्तु बिक्रीबाट प्राप्त हुने रकमहरू छ भने त्यो पनि यसैमा प्राप्त हुन्छ। भने मानौ त्यहाँका ट्रान्समिटरहरू बिग्रे अथवा त्यहाँको तारहरू, त्यो बिजुलीमा प्रयोग गरिने तारहरू यदि बेच्नुपर्ने अवस्था आयो, त्यहाँको केही काठहरू पुराना पोलहरू हाल्दाखेरि त्यहाँ पुराना काठको पोल हाल्ने चलन हुन्थ्यो, धेरै काठको पोलहरू माने ल्याएर त्यो बेच्न थाल्यो हैन, त्यसले गर्दाखेरि पनि यो सम्पत्ति सबै यसमा हुन्छ। भनेको आफ्नो सम्पत्ति, पुरानो सम्पत्ति बेचेर अथवा सम्पत्ति वस्तु बिक्रीबाट प्राप्त भएको रकम पनि यस कोषमा राखिन्छ। अन्य जुनसुकै स्रोतबाट प्राप्त रकम होस्, रकम जे पनि रकम, जस्तो पनि रकम के होस् त यसमा राखिन्छ। प्राधिकरणको केन्द्रीय कोषको रकम दाखिला गर्नको लागि मुख्य प्रशासकीय अधिकृतको स्वीकृतिमा एक वा बढी वाणिज्य बैंकहरूमा खाता खोल्न सक्नेछ। यसरी प्राप्त भएको रकमको लागि के गर्न सकिन्छ त? प्राधिकरणको केन्द्रीय कोषमा रकम दाखिला त गर्न सकिन्छ। गर्नुको लागि के चाहिन्छ? मुख्य प्रशासकको अधिकृतको स्वीकृति चाहिन्छ। मुख्य प्रशासक अधिकृत, मुख्य प्रशासक अधिकृत जुन पोस्टको लागि हामी अहिले यो तयारी गरिरहेछौँ त्यही पोस्टको एउटा के चाहिन्छ? मुख्य प्रशासक अधिकृत चाहिन्छ र त्यसको लागि बढीमा वाणिज्य बैंकमा खाता खोल्न सक्नेछ। एक वा बढी वाणिज्य बैंकहरूमा खाता खोल्न सक्नेछ। वाणिज्य बैंक नभए समितिको स्वीकृति अन्य बैंकमा समेत खाता खोल्न सकिनेछ। अहिले त 753 ठाउँमा वाणिज्य बैंकहरू पुगिसके जुन ठाउँमा पनि, त्यही भएर एउटा वाणिज्य बैंकमा खाता खोल्न अनिवार्य हुन्छ। यदि वाणिज्य बैंक नभएको खण्डमा अन्य बैंकहरू पनि खाता खोल्न सकिने व्यवस्था गरिएको छ। त्यसैगरी अर्को छ उपविनियम 1 बमोजिम केन्द्रीय कोषबाट अन्य खाताहरूमा रकम ट्रान्सफर गर्ने बाहेक अन्य खर्चहरू गर्न पाइने छैन। यसमा चाहिँ केन्द्रीय कोषबाट अन्य खातामा रकम ट्रान्सफर गर्न पाइन्छ, तर अन्य खर्चको लागि पाउँदैन। केन्द्रीय कोषको खाता सञ्चालन गर्न अधिकार मुख्य प्रशासकीय अधिकृत वा निजले तोकेको अधिकृत तथा उपकार्यकारी निर्देशक वा निजले तोकेको लेखातर्फको कर्मचारीले कर्मचारीलाई हुनेछ। जो यसरी केन्द्रीय कोषको खाता सञ्चालन गर्ने अधिकारी मुख्य प्रशासनिक अधिकृत वा निजले तोकेको अधिकृत तथा उपकार्यकारी निर्देशक वा निजले तोकेको लेखा तर्फबाट कर्मचारीलाई हुनेछ भन्छ। एउटा सम्बन्धित व्यक्तिलाई तोकेको हुन्छ र त्यो व्यक्तिले यसलाई के गर्छ, खातामा ट्रान्सफर गर्ने अथवा एक खाताबाट अर्को खातामा राख्ने गर्दछ। केन्द्रीय कोषको खाता सञ्चालन गर्ने अधिकारी यो हामीले पढिसक्यौँ। त्यसै गरी प्राधिकरणले केन्द्रीय कोषको खातामा रहेको रकम, जो प्राधिकरणले केन्द्रीय कोषको खातामा रहेको रकमलाई के गर्छ, कल डिपोजिट मुद्दती निश्चयमा लगानी गर्न सक्नेछ। हो, यसरी बैंकको खातामा रहेको रकमलाई उसले कल डिपोजिट र मुद्दतीमा भनेको फिक्स डिपोजिट र कल डिपोजिटमा राख्न पाउनेछ। सेभिङ र करेन्ट एकाउन्टमा लगानी गर्न पाउँदैन। त्यसैगरी उपविनियम 5 मा के कुरा गरेको छ, बमोजिम कल डिपोजिट र मुद्दती निश्चयमा लगानी गर्दा विभिन्न बैंकहरूसँग प्रस्ताव लिई प्रतिस्पर्धात्मक रूपमा बढी ब्याज दिने वाणिज्य बैंकको लगानी गर्नुपर्नेछ। यसरी जब उसले लगानी गर्छ, फिक्स्ड डिपोजिटमा लगानी गर्छ भने आफूसित भएको रकमलाई फिक्स्ड डिपोजिटमा लगानी गर्नको लागि धेरै बैंकलाई आह्वान गरेर प्रतिस्पर्धामा जसले बढी ब्याज दिन्छ त्यस्तो बैंकहरूलाई यो पैसा राख्नको लागि अर्थात् त्यस्तो बैंकमा लगानी गर्नको लागि व्यवस्था गरिनेछ भनेको छ। यो कुराहरू हाम्रो यतिसम्म भयो। के के कुराहरू भयो सुरुदेखि हामीले अझ हेर्न सकिन्छ यसलाई। यसमा भनेको चाहिँ केन्द्रीय यो विनियमावलीको आफ्नो छुट्टै एउटा कोष हुनेछ। त्यो कोषमा चाहिँ रकम राख्नेछन्। कस्तो रकम राखिनेछ भने विद्युत महसुलको, अन्य महसुलहरू, अन्य रसिद भौचर विभिन्न किसिमका खर्चहरू आएका रकमहरू र आम्दानी स्रोतहरू, विभिन्न क्षेत्रमा लगानी गर्यो त्यहाँबाट आएको आम्दानी, यदि आफ्नो सम्पत्ति बेच्यो त्यहाँबाट आएको आम्दानी, कुनै प्रकारको सम्पत्ति सेयरमा लगानी गर्यो त्यो पनि रकम त्यसैमा राखिने भयो। त्यसै गरी अन्य स्रोतबाट प्राप्त रकम, विदेशी संस्थाहरूले दिएको रकम छ भने त्यसमै राखिन्छ हैन। यी सबै त्यसमा ब्याज ऋण सबै कुराहरू त्यो खातामा राखिने भयो। र त्यो खाता सञ्चालन गर्नको लागि प्रशासनको अधिकृत व्यक्तिहरूले चाहिन्छ र उसले कम्तीमा एक वाणिज्य वा दुई वाणिज्य अथवा एक वा एकभन्दा बढी वाणिज्य बैंकमा, विशेष गरी वाणिज्य बैंकमा खाता खोल्ने व्यवस्था गरिएको हुन्छ। यदि वाणिज्य बैंकमा खाता नभएपछि मुख्य प्रशासकको अधिकृतको स्वीकृति लिई अर्थात् त्योभन्दा माथिल्लो तहको कर्मचारीको स्वीकृति लिएर अन्य विकास बैंक लगायतका बैंकहरू पनि खाता खोल्न सक्नेछ। र यसरी खाता खोलिएको रकमलाई के गर्छ, कल डिपोजिट र फिक्स्ड डिपोजिटमा मात्रै रकम राख्नुपर्ने व्यवस्था गरिएको हुन्छ। यो पनि प्रतिस्पर्धात्मक ब्याङ्किङको आह्वान गरेर धेरै बैंकहरूलाई बोलाएर जसले बढी ब्याज दिन्छ त्यस्तो बैंकमा चाहिँ यो पैसा राख्नुपर्ने व्यवस्था गरिएको छ। र यसरी राखिएको पैसालाई के गर्छ त, डिपोजिट मुद्दतीमा लगानी गर्ने सकिन्छ। भनेपछि यतिसम्मको चाहिँ के हुने रहेछ त, यो पहिलो नम्बरमा हामीले पढेको कुराहरू केमा पढ्यौँ भनेपछि यो प्राधिकरणको केन्द्रीय कोष र खाताको बारेमा हामीले पढ्यौँ। अब लगानी प्राधिकरणको आम्दानीको स्रोतहरू के हो त है? स्रोतहरू भन्नाले प्रत्येक कार्यालयको आफ्नो कार्यालयमा दाखिला हुने विद्युत महसुल वा सेवा शुल्क वा कुनै पनि अन्य आम्दानी रकम प्राप्त भएकै दिन वा सोको भोलिपल्ट नै विनियम 6 बमोजिम, विनियम 6 मा के भनेको छ भने कल डिपोजिट र मुद्दती डिपोजिट खातामा रकम जम्मा गर्नुपर्ने हुन्छ भनेको छ। बमोजिम प्राधिकरणको केन्द्रीय कोषको जम्मा हुने गरी बैंक दाखिला गरी सोको अभिलेख राख्नुपर्ने छ। भोलिपल्ट बिदा परी बैंक बन्द भएमा वा बैंक खुलेको दिन जम्मा गर्नुपर्ने छ। यदि भोलि बन्द भयो कुनै कारणले वश यदि बैंकहरू बन्द भयो भने त्यो छुट्टीको अर्को दिनमा चाहिँ बैंकमा दाखिला गर्नुपर्ने व्यवस्था गरेको छ। अब त्यसै गरी अर्को चाहिँ के छ भनेपछि यसरी दाखिला गर्नुपर्ने र यसरी बैंक दाखिला गरेको हिसाब विवरणहरू मासिक रूपमा आफ्नो तालुक कार्यालयमा पठाउनु पर्ने। आफ्नो तालुक कार्यालय भनेको आफ्नो तहभन्दा एक तह माथिको कार्यालयमा पठाउनु पर्ने व्यवस्था गरिएको छ। उपविनियम 1 बमोजिम दाखिला हुन आएको रकम बैंकमा जम्मा नभएसम्म, जसरी यो दाखिला भएको रकम छ यो बैंकमा जम्मा नभएसम्म के छ त, उक्त कार्यालयको नगद जिम्मा लिने कर्मचारी, लेखा प्रमुख र कार्यालय प्रमुख र वा निजले तोकेको कर्मचारीको संयुक्त जिम्मेवारी कार्यालयको सूचित राख्नुपर्नेछ। यदि कार्यालयमा त्यस्तो पैसा छ त्यो बैंकमा नराख्दासम्मको चाहिँ सूचित साथ त्यस कार्यालयको प्रमुख अथवा त्यो रकमको बारेमा जानकारी भएको अथवा राख्न सक्ने व्यक्तिहरूले सम्बन्धित रूपमा अथवा सुरक्षित रूपमा त्यसलाई राख्नुपर्छ र त्यसपछि त्यसलाई के गर्नुपर्छ, बैंकमा दाखिला गर्नुपर्छ। उपविनियम एकमा के भनेको छ त्यही अनुसारले बमोजिम जम्मा गर्नुपर्ने रकम समयमै जम्मा नगरेमा रकम बुझिलिने सम्बन्धित कर्मचारी उप कार्यालय प्रमुखले विभागीय कारबाही चलाउनेछ। मानौ उसले आज छुट्टी छ भोलि बुझाउनुहोस् भन्यो, 4-5 दिनपछि बुझाउने कोसिस गर्यो, अर्थात् त्यो दिन बुझाइएन भने सम्बन्धित कार्यालय प्रमुखले अर्थात् त्योभन्दा तालुक निकाय अर्थात् त्योभन्दा उच्च पदस्थ व्यक्तिहरूबाट के हुन्छ, कारबाहीको भागीदारी हुन सक्नेछ। आय सङ्कलन गर्ने कार्यालयबाट साप्ताहिक, मासिक, पाक्षिक रूपमा केन्द्रीय कोषको ट्रान्सफर गरेको रकम जम्मा भए नभएको रेखदेख गर्ने र हिसाब मिलान गर्ने कर्तव्य तथा उत्तरदायित्व सम्बन्धित कार्यालय प्रमुख, लेखा प्रमुख र कार्यालयको नगद जिम्मा लिने कर्मचारी हुनेछ है। अब संस्थागत वित्तीय विभाग र सम्बन्धित क्षेत्रीय कार्यालय विभागले मातहतका कार्यालय तथा आय सङ्कलन एकाइबाट सङ्कलन गरी पठाइएको रकम प्राप्त भएपछि लेखाङ्कन गरी सो जानकारी मासिक रूपमा रकम पठाउने सम्बन्धित कार्यालयमा दिनुपर्ने छ। यी कुराहरू यसमा लेखिएको छ। र त्यसपछि अर्को छ विविध कोषको व्यवस्था। विविध अन्य कोषहरूको व्यवस्था कसरी गरेको छ त? विविध कोषको व्यवस्था विविध भनेछ। यसमा चाहिँ के लेखेको छ भने प्राधिकरणको कामको सिलसिलामा वा प्राधिकरणको कर्मचारीहरूलाई आवश्यक सुविधा सहुलियतको उपलब्ध गराउन वा मुख्य प्रशासकीय अधिकृतले आवश्यक देखेका विषयमा समितिको स्वीकृतिमा छुट्टा छुट्टै कोषहरूको व्यवस्था गर्न सक्नेछन्। के गर्न सक्नेछन् त? यदि प्राधिकरणको कामको सिलसिलामा वा प्राधिकरणको कर्मचारीहरूलाई आवश्यक सुविधा सहुलियतहरूको उपलब्ध गराउन मुख्य प्रशासकीय अधिकृतले आवश्यक देखिमा विषयमा स्वीकृति लिई छुट्टा छुट्टै कोषहरू व्यवस्था गर्न सक्ने छ। बमोजिम कोषको लागि खाता खोल्ने र सञ्चालन मुख्य प्रशासनिक अधिकृत वा निजले तोकेको अधिकृत र लेखा प्रमुखको संयुक्त दस्तखतबाट सञ्चालन हुनेछ। यसरी जो खाता खोल्नुपर्नेछ, यसरी कोष छुट्याउनु पर्नेछ। खाता खोल्ने र सञ्चालन मुख्य प्रशासकीय अधिकृत वा निजले तोकेको अधिकृत र लेखा प्रमुखको संयुक्त दस्तखतमा दुईजनाको संयुक्त लेखा प्रमुख र प्रशासकीय अधिकृतको संयुक्त पदमा के हुनेछ त? दस्तखत सञ्चालन हुनेछ। धरौटीको खाता भनेको छ। धरौटी खाता भन्नाले के रहेछ भने 9 नम्बरमा छ यो। यसमा 1 नम्बरमा राखिएको छ, कुनै कामको टुङ्गो नलागेसम्म जमानत बापत प्राप्त हुने धरौटी रकम समितिले तोकिदिएको वाणिज्य बैङ्कमा धरौटी खाता खोली जम्मा गर्नुपर्ने र छ र सो अभिलेख समेत राख्नुपर्ने छ। उपविनियम 1 बमोजिम धरौटी खाता प्राधिकरणको प्रमुख कार्यालयमा एक केन्द्रीय धरौटी खाता र प्राधिकरणको मातहतको अन्य कार्यालय आवश्यकता अनुसार कार्यालयमा धरौटी खोल्नुपर्ने छ है। त्यसैगरी धरौटी खाताको सञ्चालन कार्यालय प्रमुख वा निजले तोकेको अधिकृत र लेखा प्रमुखको संयुक्त दस्तखतबाट हुनेछ। कार्यालयगत धरौटी खातामा रहेको रकम मध्ये प्राधिकरणले तोकिदिएको सीमाभन्दा बढी रकम केन्द्रीय धरौटीमा खातामा जम्मा गर्नुपर्ने छ। यसैगरी अन्य यसमा धेरै कुराहरू छ। फिर्ता, धरौटी सम्बन्धीको फिर्ता के गर्ने, कार्यालय सञ्चालनको स्तर सम्बन्धी खाता सम्बन्धी व्यवस्था छ हैन, छुट्टा छुट्टै बजेट बनाउने कि एउटै बजेट बनाउने छ, हिसाबको अद्यावधिक गर्ने, कहिले कहिले हिसाबको अद्यावधिक गर्छ भन्ने कुराहरू यसमा उल्लेख गरेको छ। विशेष गरी कार्यालय पौष मसान्त र असार मसान्तसम्म बैङ्क मौजदातमा प्रमाणसहित देहाय बमोजिम खुलेको प्रतिवेदन तालुक कार्यालयमा 15 दिनभित्र पठाउनु पर्ने, देहाय विवरण खोलेर प्रतिवेदन तालुक कार्यालयमा 15 दिनभित्र पठाउनु पर्नेछ। खासमा के रहेछ भने कार्यालयले पौष मसान्त र असार मसान्तको बैङ्क मौजदातको प्रमाणसहित पौष मसान्त र असार मसान्तको बैङ्क मौजदात सहित प्रतिवेदन तालुक कार्यालयमा 15 दिनभित्र पठाउनु पर्ने, देहायका विवरण खुलाएर प्रतिवेदन तालुक कार्यालयमा 15 दिनभित्र पठाउनु पर्ने छ। नगद मौजदातको विवरण कति छ बैङ्कमा खातामा पैसा, त्यो कुरा, चेक ड्राफ्ट मौजदातको विवरण कति चेक झिकियो, ड्राफ्ट कति युज भयो र त्यस सम्बन्धीको विवरणहरू पनि, नगदी किताब अनुसार देखिने नगद तथा बैङ्क मौजदात भिडान विवरण, भाका नाघेको चेकलाई आम्दानी बाँधेको विवरण के छ त्यो पनि हेर्ने। त्यसैगरी मार्गस्थ नगदको विवरण, आउने गरेको मार्गस्थ भनेको नगद के छ त्यसको अवस्था र अन्य विवरण सहित यसमा व्यवस्था गरिएको छ। यो भनेको चाहिँ हाम्रो 2 नम्बरमा भयो र 2 भनेको चाहिँ के छ यसको 2 नम्बरमा भन्यो भने केन्द्रीय कोष तथा खाता सञ्चालन सम्बन्धी व्यवस्था। अब हामीले पढ्नुपर्ने तेस्रो आउँछ। तेस्रोमा भनेको परिच्छेद 3 मा वार्षिक कार्यक्रम तथा बजेट तर्जुमा गर्ने र स्वीकृति गर्ने सम्बन्धमा।